घरमा चलाइदिनुपर्छ
तपाईँलाई बिहे गर्नु चाहिँ मन लाग्छ?
भने।
तपाईँलाई चाहिँ बिहे गर्नु मन लाग्छ?
मलाई त बिहा गर्नु मन लागेको छैन, बाबाले नगर्ने भन्छ।
तपाईँ अनि के बिहे नगरी सुरु हो र भने त यार गर्न परेन, अब जाडो लाग्यो।
बिहा गर्ने भने त बाबाले बिहा नगर्ने भन्छ यार।
अनि बाउले गर्ने हो र तपाईँले गर्ने हो नि त नि।
मैले गर्ने हो त।
अनि के अनि बाउले नगर्ने भन्छ भन्नुभयो त,
त्यही त, बाबुले गर्नु परिहाल्यो नि।
गर्नु परेन
अब लागि त गर्नु पऱ्यो।
भन्नु त, बिहे गर्नुपर्छ पर्दैन भन्नु न। तपाईँले गर्ने मन लागेन?
बिहा गर्नुमा त किन नलाग्यो, मन लाग्यो, मन लाग्यो।
लाग्छ?
बाबाले नगर्ने भन्ने हुन्छ है।
खात्ते तपाईँलाई गर्न मन लागेको कुरो बाउले नगर्ने भन्ने हुन्छ त नि। भगवान् पऱ्यो एउटा, कसैले मिलाइदियो भन्नु पऱ्यो,
त्यही त,
छैन नि।
कसैले मिलाइदिँदैन कि
र अनि अस्ति नै कसले मिलाइदिएको थियो त्यो पहिलाको बुढी चाहिँ फेरि?
नेप्टीले
हो नेपाल अहिले फेरि।
कसैले मिलाइदियो। अल्लो छ।
अनि नेप्टीलाई भन्नु पऱ्यो नि अर्को नि, ल न खोज्दे बहिनी, तपाईँ बहिनी हो के बहिनी पर्ने दिदी पर्ने?
हो, फुपू पर्छ।
फुपू पर्छ? फुपू मलाई एउटा फेरि मिलाइदिनु पऱ्यो, म बिहे गर्छु। तपाईँ छोराछोरी छ छैन अरे?
छोरा छ त, ठुलो भइसक्यो,
छोरा ठुलो भइसक्यो? कति वर्षको?
11 वर्ष भयो भइसक्यो, मभन्दा नि अल्गो भइसक्यो।
11 वर्ष भइसक्यो। यतिखेर त अब छोराले बिहा गर्ने बेला भइसकेछ।
बिहा गर्ने टाइम भइसक्यो।
त्यसो नगरौँ भने तपाईँ नगरे हुन्छ त्यसो
त्यही भएर त बाबाले बिहा गर्ने भनेको नगर्ने भनेको त।
हो र?
हो त, त्यस्तो गरेँ
छोराको गर्ने बेला भए चाहिँ बाउ के गर्नु पऱ्यो भनेर होला नि त बाउले नि।
भने छोरालाई बिहा गर्नुपर्छ भने बुहारी बिहा गर्नुपर्छ, छोरालाई घरमा चलाइदिनुपर्छ भने।
तपाईँलाई चाहिँ गर्नु चाहिँ, तपाईँलाई बिहे गर्नु चाहिँ मन लाग्छ? तपाईँलाई चाहिँ बिहे गर्नु मन लाग्छ?
मलाई त बिहा गर्नु मन लागेको छैन, बाबाले नगर्ने भन्छ।